नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ तपाईहरूमाझ आज पनि एउटा विशेष भिडियोको साथमा उपस्थित भएको छु। अन्ततः प्रतिनिधि सभा सदस्यका लागि कास्की 2 मा हुने उपचुनावमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले विद्या भट्टराईलाई उम्मेद्वार बनाउने भएको छ। उपचुनावका उम्मेद्वारहरू छनौटका लागि शनिबार नेकपा सचिवालयको बैठक बसेको थियो। झन्डै 3 घण्टासम्म चलेको बैठकमा उपचुनावका लागि क्षेत्र, जिल्ला र प्रदेशबाट आएका नामहरूबारे छलफल भएको थियो। स्रोतका अनुसार कास्की 2 मा विद्यालाई उम्मेद्वार बनाउन सचिवालयका सबै सदस्य सहमत भएका छन्। एक सचिवालय सदस्यले भने कास्की 2 मा भट्टराईलाई उम्मेद्वार बनाउने कुरा भएको छ, अरू सबै उम्मेद्वारको टुङ्गो लगाएपछि मात्रै एकसाथ घोषणा गर्नेछ। कास्की जिल्ला कमिटिले सर्वसम्मत रूपमा उम्मेद्वारका लागि विद्याको नाम सिफारिस गरेको थियो, तर गण्डकी प्रदेश कमिटिले भने सोमनाथ अधिकारी प्यासी र राजकाजी गुरुङ करणको नाम थपेर केन्द्रमा पठाएको थियो। 37 जिल्लाका विभिन्न रिक्त पदमध्ये प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 तथा स्थानीय तहका प्रमुख 1, अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 43 गरी जम्मा 52 पदका लागि मंसिर 14 गते उपनिर्वाचन हुन लागेको हो। कार्तिक 8 गते नेकपा कास्कीले विद्या भट्टराईको नाम सिफारिस गरेको थियो। तत्कालीन पर्यटन मन्त्री अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि रिक्त रहेको प्रतिनिधि सभा सदस्य पदका लागि नेकपाले भट्टराईको नाम सिफारिस गरेको थियो। तर कार्तिक 13 गते नेकपा गण्डकी प्रदेशले भट्टराई सहित अन्य दुईजनाको नाम थपेर केन्द्रमा पठाएको थियो। अन्ततः केन्द्रले कास्की जिल्ला कमिटिकै नाम सदर गरेको छ। निर्वाचन आयोगले उम्मेदवारी मनोनयन दर्ता गर्नुपर्ने अन्तिम म्याद 21 कार्तिक बिहान 10 बजेदेखि दिउँसो 1 बजेलाई तोकेको छ। सिंगो देशकै ध्यान खिचेको कास्की 2 उपनिर्वाचन प्रतिनिधि सभाको एकमात्र रिक्त स्थान पनि हो। यसर्थ पनि कास्की 2 को उपनिर्वाचनलाई विशेष महत्वका साथ हेरिएको छ। दर्शकवृन्द, को हुन् त विद्या? ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परी तत्कालीन पर्यटन मन्त्री रहनुभएका स्वर्गीय रविन्द्र अधिकारीको निधन भएपछि मंसिर 14 मा कास्की 2 मा उपचुनाव हुन लागेको हो। नेकपाकी उम्मेद्वार विद्या दिवंगत नेता अधिकारीकी पत्नी हुन्। तर यो उपचुनाव विद्याको राजनीतिमा प्रवेश होइन, पुनरागमन हो। तत्कालीन एमालेको विद्यार्थी आन्दोलनमा सक्रिय विद्या अखिलको सचिवसम्म भइसकेकी थिइन्। त्यसबेला रविन्द्र महासचिव थिए। रविन्द्रसँग विवाह गरेपछि भने विद्या अखिल नेपाल महिला संघ हुँदै सक्रिय राजनीतिबाट टाढिँदै गइन्। पछिल्लो समय आरआर क्याम्पस काठमाडौँकी उपप्राध्यापक पदमा कार्यरत रहेकी थिइन्। रविन्द्रको निधनपछि नेकपाका शीर्ष नेताहरू, कार्यकर्ता र शुभचिन्तकले उनलाई राजनीतिमा आउन आग्रह गरे। उनले पनि चुनाव लड्ने मनस्थिति बनाइसकेकी थिइन्। तर एकाएक नेकपा नेता वामदेव गौतमले कास्की 2 मा उपचुनाव लड्न जोड गरेपछि विद्याको उम्मेद्वार अन्यलमा परेको थियो। चौतर्फी आलोचनापछि वामदेव पछि हटेर राजनीतिमा अन्ततः विद्याको पुनरागमन पक्का भएको छ। दर्शकवृन्द, यस्तै यस्तै अर्जेन्ट खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।
मेरो नाम बाबुराम शर्मा पौडेल, म यो 33 नम्बर वडा कालिका स्थानकै हुँ।
यहाँबाट चाहिँ रविन्द्र अधिकारीले जित्नु भएको थियो होइन, तत्कालीन नेकपा एमालेबाट है। रविन्द्र अधिकारीको यो क्षेत्रमा चाहिँ अब चुनाव को लागि विभिन्न व्यक्तिहरूको नाम चर्चामा आइरहँदाखेरि चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हामी यहाँका जनताको चाहना भनेको हामी जुनसुकै पार्टीको विचारधाराको भए तापनि जहाँसम्म यहाँका जनताको माग अनुसारको कुरा गर्नु भन्नुपर्ने भन्नुपर्दाखेरि यहीँको स्थानीय मान्छे होस्, सकभर भए मिलेसम्म यहीँको स्थानीय मान्छे होस् भन्ने सबै हाम्रो जनगुनासो चाहिँ बिहान बेलुका यहाँ चिया खाने पसलहरूमा आउँदा विभिन्न किसिमका उतार चढावका कुराहरू हुँदाखेरि हामीले यही नै सुन्न पाइरहेका छौँ। सकभर यहीँको मान्छे होस् भन्ने, यहीँको स्थानीय मान्छे अथवा पोखराकै होस्, सकभर यहीँ कास्की यहीँको होस् भन्ने ठुलो सबैको चाहना त्यही नै छ।
भनेको वामदेव गौतमलाई त्यति चाहेका छैन,
अथवा जुन हामीले यो सुन्नमा आइरहेको छ, अब म भिन्न विचारको भए तापनि स्पष्ट भिजन म के राख्न चाहन्छु भने वामदेव गौतमलाई फेरि पनि यहाँ एमाले उठाउने प्रयत्न गर्यो भने ठुलो सङ्घर्ष गर्नुपर्छ जित्नको लागि, त्यति सजिलो छैन।
किन किन?
किन भन्नुहुन्छ भने उहाँ हिजै उहाँ आफ्नै क्षेत्रबाट हार्दै आउनुभएको त्यो मानिसले त्यो कन्सेप्ट लिएर त पहिलो कुरो। दोस्रो जनमासले यहाँको मान्छेले प्रत्येक ठाउँको मान्छेले कसरी बुझ्छ भने सकभर आफ्नै लोकलीयता, आफ्नो यहीँ भएको स्थानीय मान्छे भयो भने उसले बढी के हुन्छ अलिक ग्राह्यता पाउँछ अथवा अलि माया पाउँछ, अलिक केही सहानुभूति पाउँछ। रविन्द्रलाई र मिसेस रविन्द्रले एकै ठाउँमा कम्पेयर त गर्दैनन् नि, कतिको गर्न सक्ने, कतिको क्षमतावान हुनुहुन्छ, के हुनुहुन्छ, कतिको हल्लाउन सक्नुहुन्छ, बजेट कतिको ल्याउनु सक्नुहुन्छ, विकास कतिको गर्न सक्नुहुन्छ भने ती कुराहरूलाई पनि मध्यनजर राखेर सोध्नुपर्ने हुन्छ नि भोट दिने बेलामा त। अन्तिम घडीमा आएपछि त त्यति सजिलो छैन नि त। वामदेव भनेको त अलि जल्दा बल्दा अलि जानेको मान्छेहरूले, अलि बुझेकोले मात्रै वामदेवलाई चिन्ने भयो, सर्वसाधारणले हाम्रा उसले त चिन्दैनन् नि।
हो,
त्यस कारणले यहीँको लोकल मान्छे
वामदेव आउनु भन्यो तपाईँले हराइदिनुहुन्छ।
हराउने पक्षमा त अब मैले अहिले यसै नभनौँ, हराइदिन्छु भनेर मैले भन्नु मिल्दैन, म कुनै त्यस्तो ऊ पनि होइन, तर कोसिस
अहिले आउँछु म त्यहाँ पनि।
तर भन्नु खोजेको उहाँलाई ल्याउनुभन्दा यहीँकै मान्छे ल्याउनु हुँदा बेटर हुन्छ, राम्रो हुन्छ भन्ने मात्रै हाम्रो धारणा हो।
हस् सर, धन्यवाद तपाईँलाई।
जोसुकै किन नआओस्।
Thank you sir, thank you very much.
हस् हस्, धन्यवाद।
तपाईँको नाम के पऱ्यो सर?
मेरो त विनोद परियार हो।
विनोद सरलाई चाहिँ के छ?
मलाई पनि दाइको सहमतिमा चाहिँ ठिक छ। यहीँको परिवार उठ्थ्यो भने राम्रो हुन्थ्यो।
यहाँको लोकलै उठ्नु पऱ्यो।
सकभर उनकै परिवारलाई दियो भने राम्रो।
रविन्द्र अधिकारीको धर्मपत्नी आउँदै राम्रो।
हजुर, रविन्द्रको धर्मपत्नी आउँदा राम्रो।
हस्, thank you. सरको शुभ नाम के पऱ्यो सर?
मेरो माधव प्रसाद चापागाई, मेरो घर यहीँ वडा नम्बर 33 कालिकास्थान, यहीँ औषधि व्यवसाय गर्छु। त्यसरी बाहिरी मान्छे आएर यहाँ यो स्थानीय यो एरियामा आएर विकास गर्छ भन्ने कुरा हामीलाई एउटा झुट्टा कुरा हो। किनकि एउटा सामान्य कुरा पऱ्यो भने पनि उहाँले गएर यहाँ आएर भोलि हामीलाई उहाँलाई भेट्नलाई हामीले तीन ठाउँ तीन स्टेप पार गर्नुपर्ने स्थिति आउन सक्छ कि होइन।
हो,
उहाँ मन्त्रालयमा रहनुहुन्छ, हामीले को के चिनेका छैनौँ। वामदेव गौतम एउटा फिगर मात्रै देखेर हामीलाई हुँदैन, तर हामीलाई यही लोकालिटीमा यो एरियामा रहेको व्यक्ति र चिनेको व्यक्ति कोही केही भनसुन गर्नु पऱ्यो भने पनि या विकासको चरण होस् अनि अन्य कुराहरू समस्याहरू होस् त्यसलाई भन्न पऱ्यो भने पनि कमसेकम यही एरियाको मान्छे भइदियो भने केही न केही अलिकति चासो लिएर मेरै क्षेत्रमा मैले गर्नुपर्छ भन्ने उसलाई जिज्ञासा पनि हुन्छ, चासोको विषय नै हो, कर्तव्यको कुरा नि हो। त्यो भएर यही एरियाको मान्छे हुनुपर्छ। यदि वामदेव गौतमले आउने प्रतिस्पर्धी गर्ने हो भनेदेखि जस्तै एमालेको वामदेव गौतम आयो भने अब काङ्ग्रेसको विश्वप्रकाश आउन सक्ला होइन, त्यो आयो भने घमसामा कुन अवस्था रह होला। स्थानीयलाई त अलिकति समस्या नै हो, नहुने होइन। विश्वप्रकाश आएर पनि यो ठाउँमा हुँदैन, वामदेव गौतम आएर यो ठाउँमा हुने छैन। त्यसरी नै कि यो ठाउँमा फ्रस्ट्रेसन मान्छेलाई काङ्ग्रेसबाट फ्रस्ट्रेसन, एमालेबाट फ्रस्ट्रेसन भइकन पनि कि छुट्टै नयाँ खालको एउटा पार्टी आउन सक्छ यो ठाउँमा, त्यो मान्छे त्यो पार्टी आइदियो भने यो ठाउँमा के गर्न सक्छ कि भन्ने मान्छेको एउटा चासोको विषय हुन्छ हेर्नुहोस्। नत्र भने अब यिनै मान्छे आइराख्ने कुनै विकास नहुने। जस्तै रविन्द्रकै बारेमा कुरा गर्छु मैले तपाईँलाई केही कुरा गर्छु। रविन्द्रको कुरा गर्दाखेरिमा जस्तै अब उहाँलाई वाइट बडीको एउटा प्रकरणमा उहाँ मुछिनु भएको थियो है, उहाँले कुनै पनि पत्रकार सम्मेलन नगरिकन है उहाँ हाइटमा पुग्नुभएको थियो, हाम्रै मान्छे हो, सबै साथीले माया गरेका विद्यार्थीदेखि वृद्धसम्म उहाँलाई माया गरेर भोट पाएको व्यक्ति हो।
सुन्नुभयो।
उहाँ सहानुभूतिको भोट पनि उहाँले प्रशस्त पाउनुभएको हो कि है। विपक्षी दलले पनि उहाँलाई माया गरेको नगरेको होइन, र जित्नु थिएन। यहाँ कम्पिटिसन भएको एरिया भरतपुर भनेको पहिलेबाट काङ्ग्रेसको गढ मानिएको एरिया हो, त्यो हुँदा हुँदै पनि रविन्द्रजीले राम्रोसँग जितेर जानुभएको हो।
मेरो नाम गुरुप्रसाद पौडेल, अब भरत पोखरी, अब पोखरा 33। रविन्द्र जीवित भए पनि मैले भोट हाल्ने थिइनँ। किन भोट हाल्ने थिइनँ रविन्द्रलाई भन्दा जीवित भए पनि किन हाल्दैन थिएँ भन्दाखेरि यो विचारको चाहिँ तानाशाही प्रवृत्ति, लोकतन्त्रको खोलोनी असी कम्युनिस्टको चाहिँ ऊ भनेर चाहिँ जबरजस्ती जहाँसुकै लाद्ने यो प्रवृत्ति त ठिक भएन नि, राष्ट्रको लागि त ठिक भएन नि। हामीले पञ्चायत फालेको के को लागि, राणा फालेको के को लागि, यो देशको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, निमुखा जनताको लागि हो कि होइन? मेरो भनाइ यो हो।
युवराज पौडेल।
तपाईँको विचार चाहिँ के छ? को आइदियो हुन्थ्यो यहाँ?
राम्रो जनताको काम गर्ने मान्छे आइदिए हुन्थ्यो भन्ने छ। धेरै जसो जनताको यो मर्म अनुसारको काम गर्न सकेका छैनन्। एउटा त नेपाली काङ्ग्रेस कतिपय नेताहरूले नि हुन पर्ने जति गर्न सकेका छैनन्, तर त्यसको छेउ पनि झन् कम्युनिस्ट आसी रमिता होला भनिएको थियो। धेरै जनता खुसी थिए। रविन्द्रजी जस्तो जल्दो बल्दो व्यक्ति जाँदा कतिपय हामीले ठिक छ एकपटक अरूभन्दा माथि पुग्न सक्ने मान्छे राम्रो विद्यार्थी खेलेको भनेर नि सहयोग गरियो, हामीले भोट पनि दियो, तर त्यो भोटले नि राम्रो काम गर्न सकेन। यस्तो मान्छे भने त्याग भएको, भ्रष्टाचारलाई साथ नदिने व्यक्ति हेर्छन्, यहाँ व्यक्ति हेर्छन्।
व्यक्तिहरू
राम्रो मान्छे आइदिएदेखि यो पनि भन्दैनन्।
मेरो नाम हरिप्रसाद आचार्य हो। 33 नम्बर वडा यो घर घरै हो।
के छ तपाईँको विचार चाहिँ?
विचार त अब हो, राजनीतिक पार्टी सबै देखियो, लगभग लगभग सबै देखियो। अब यहाँको खास गरेर काशीको लोकल मान्छे आइदिए हुन्थ्यो,
स्थानीय नै आउनुपर्छ।
स्थानीय आइदिए हुन्थ्यो। किन बाहिरको मान्छेलाई त हामीलाई त्यति धेरै माया हुँदैन। कास्कीको जुनसुकै ठाउँको मान्छे भए पनि कास्कीले त माया गर्छ नि।
हो हो,
त्यो हो मेरो कुरो चाहिँ।
हस्, धन्यवाद तपाईँलाई।
मणिराज आचार्य, मेरो घर यहीँ कालिकाथानैमै हो, म यहीँको बासिन्दा नै हुँ।
धेरै समय धेरै कुरा भोग्दै आइए,
धेरै कुरा सुन्नुभयो तपाईँले होइन?
धेरै कुरा भोग्दै आइए, धेरै कुरा सबै साथीहरू सुनि पनि सकेँ। तर म चाहिँ गर्ने मान्छे चाहिन्छ है, अर्को नगर्ने मान्छे होइन, गर्ने मान्छे हुनु पर्यो। कि सबै जनताले चाहिँ जसो कसै सुख पाउँछन्, जनतालाई सुख दिने, यिनलाई तिरो कम लगाउने, सो चिज सस्तो चिज खुवाउने भयो भने जनता चाहिँ खुसी हुन्छन्। त्यो जनता खुसी हुनुहुन्छ जस्तो किसिमको मान्छे आउँछन् त्यस्तो किसिमको मान्छेले यहाँ एक थरी तिर्ने अनि उहाँलाई अर्को थरी किन्ने, यहाँ जनतालाई कर तिराउने, आफूहरू चिल्ला गाडी चढ्ने भयो भने त्यस्ता त्यस्ता काम छैन। यहाँ चाहिँ हाम्रो चाहिँ काम गर्ने मान्छे हुनुपर्छ। हाम्रो भनाइ यही छ साहब।
त्यो भनेको चाहिँ के होइन, मतलब व्यक्तिको कुरा गर्दाखेरि
त्यो भनेको चाहिँ गर्ने हुनु पर्यो क्या। कसै म व्यक्तिमा त फलानु व्यक्ति त कुन व्यक्तिले भन्ने, अब अहिले व्यक्ति दुनियाँले खान 800 कति त दुईजना खाने क्या हो होइन?
अहिले एकदमै चर्चामा आइरहेका व्यक्तिहरू
हाम्रो एउटा राजाले खाटा 800 दुईजनाले खाइरहेका छन् भनेपछि अब हामीले अरू केही भन्नुपर्ने कुराहरू त जानिसक्यो सर।
एकपटक सभासद हुन पाए त उसको पुस्तालाई पुऱ्यायो।
यसले यो यसरी नेताले यसरी खाँदा चाहिँ थाहा भइसक्यो, गर्दा रहन्छन्, गर्ने कुरा मान्छे रहन्छन्। तर चाहिँ अब गर्ने मान्छे चाहिँ चाहे नेपाली काङ्ग्रेसमा गगन थापा आयो नि, आयो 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 ठिकै छ। तर यहाँ चाहिँ अब तपाईँ वाम गौतम यहाँ जित्दैनन्।
लक्ष्मी पौडेल भण्डारी। हुनलाई त जुन आयो नि त्यही रविन्द्र अधिकारी जस्तै आइदिउन् के, जोसुकै महिला आयो नि पुरुष आयो नि, राजनीतिमा अलि सक्रिय भएकै मान्छे आउन पर्यो के।
पहुँच होला नै आउँ।
पहुँच होला रविन्द्र अधिकारी जस्तै मान्छे आओस्, जो आए पनि स्वागत छ।
मेरो विष्णु प्रकाश भण्डारी। विद्या उनीकी श्रीमती चाहिँ नि उठेको खण्डमा अब यहाँ अलिकति अझै नै सहानुभूतिका मतहरू अब त्यही विचार राख्नेहरूले त अब केही मान्छेहरूमा अन्तर्घात भयो भने पनि बाध्यताले दिने कुरो हुन्छ होइन, एउटा सहानुभूतिले पनि दिने भए, आफ्नो विचार अनुसार नै दिने भए, नत्र अब उसले एउटा सहानुभूतिको मत चाहिँ नि बढी चाहिँ नि पाउँछिन् भन्ने अहिलेसम्म मैले बुझेअनुसारको चाहिँ नि विद्याको छ। अनि एउटा पक्ष के छ मैले बुझेअनुसार भने भन्दा उनी हुन त उनी पनि केन्द्रीय सदस्य हुन् विद्या पनि, अनि केन्द्रीय राष्ट्रिय स्तरको चाहिँ नेता उठिहालेछ भनेदेखि अब त्यो पनि राम्रै हुन्छ, किनभने राष्ट्रिय स्तरको नेता भयो वामदेव गौतम भन्ने पनि एक थरीको मनस्थिति छ।
वामदेव गौतम,
जुन पार्टीको भए नि अब पार्टीको हिसाबले नहेर्ने, अब चाहिँ जसले काम गर्न सक्छ, जो चाहिँ सक्षम छ भन्ने हिसाबले त्यस्तो पनि छ। र अब चाहिँ यो चाहिँ के हुन्छ त भन्यो भन्दा यहाँ उम्मेदवारमा भर परिन्छ, जुनसुकैबाट चाहिँ उठोस् त्यो उम्मेदवारमा चाहिँ पनि भर पर्छ। अब पहिलाको जस्तो परिस्थिति छैन, अलिकति फरक छ। मान्छेले चाहिँ नि मान्छेलाई होइन कामलाई हेर्न थाले, हेर्न पनि बाध्यता पनि भइसक्यो जसको स्थिति भनौँ न। उसलाई चाहिँ नि अप्ठ्यारो पर्दैन भने विद्या आउनु ठिक छ होइन, एउटा सहानुभूति पनि भयो।
तपाईँको नाम के पऱ्यो बुवा?
मेरो धर्मराज अधिकारी, रविन्द्रको श्रीमती, उहाँ उठ्नुभयो भने यो एउटा आफ्नो पार्टीको मात्र कुरो होइन, जुनसुकै पार्टीले पनि उहाँलाई सहानुभूतिको चाहिँ मत पनि दिन्छ र उहाँले निश्चित उहाँको जित पनि छ।
तपाईँको अनुमानमा चाहिँ काङ्ग्रेसले जित्ला कि अथवा चाहिँ नेकपाको उम्मेदवारले जित्ला जस्तो लाग्छ?
अनि नेकपा एमालेको उम्मेदवारले जित्छ जस्तो लाग्छ,
माओवादी र एमाले अहिले मिलिसकेको स्थितिमा नेकपाले जित्ला भन्ने चाहिँ अनुमान तपाईँको?
जित्ला भन्ने त्यो धारणा हो।
हामीले भनिहाल्यो नि त, अलिकति अन्तर्घात भन्नु अन्तर्घात चाहिँ नि भए अर्कै कुरो हो, नत्र भनेदेखि अब अहिलेसम्म चाहिँ नि माहौल चाहिँ नि अब एमालेमा पनि विद्याकै
हजुरलाई के लाग्छ, कसले जित्ला जस्तो लाग्छ?